इन्तजार, हामीले जुन कुराको लागि वेट गरिरहेको थियौँ नि, हामी जुन कुराको लागि विगतदेखि हामी कुरिरहेका थियौँ नि, फाइनली त्यो दिन आएको छ केटा हो। Finally we are playing against his country. We are playing against his country. Unbelievable. अब हामी टेस्ट कन्ट्रीसँग खेल्छौँ। ओ भाइ, finally the day have arrived. जुन दिनको हामी प्रतीक्षामा थियौँ केटा हो, यो दिनको लागि each and every Nepali cricket fans, मेरो हजुरबुवाको पालादेखि अहिलेसम्म नातिको पालामा आएर finally Nepal got the respect that Nepal deserve. West इन्डिजसँग OMG, we are playing against West Indies. ओ भाइ, वेस्ट इन्डिजसँग हामी अब खेल्नेवाला छौँ T20I series. एउटा, दुईटा, तिनटा केटा हो, तिनटामा दुईटा त कसो नजितेला साला। युए अस्ति भर्खर त्यो मुला कसलाई बङ्गलादेशलाई हराएको जस्तो अहिले हामीले केटा हो वर्ल्ड च्याम्पियनलाई हराउँछौँ। वेस्ट इन्डिजले जित्या होइन वर्ल्ड कप जित्या वेस्ट इन्डिजले, वर्ल्ड च्याम्पियनलाई हराउँछौँ केटा हो हामी। अब Nepal will play 3 ODI series from September केटा हो। सेप्टेम्बर महिना कहिले आउँछ, भदौ महिना कहिले आउँछ, भदौ पछि के आउँछ, असोज महिना कहिले आउँछ केटा हो। फ्रिकिङ वेटमा केटा हो। आहा आहा, वर्ल्ड च्याम्पियनलाई हराउँछ साले। बङ्गलादेश कुन चाहिँ कहाँ, बङ्गलादेशले कब जित्यो बे वर्ल्ड कप? वर्ल्ड च्याम्पियनलाई हराउने हो बे। आहा, thank you cat, thank you world champion, त्यो पनि 2-2-2 champion. West Indies is very powerful team केटा। T20मा वेस्ट इन्डिजको प्लेयरहरू अझै आइपिएलदेखि नि केटा हो, टप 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 लिगमा खेल्ने भनेको वेस्ट इन्डिजको प्लेयरहरू हो क्या। T20मा त वेस्ट इन्डिज बिस्ट नै छ केटा हो। T20मा वेस्ट इन्डिज अलवेज फायर छ होइन। मलाई लाग्छ केटा हो T20मा टेस्ट कन्ट्रीहरूको one of the top notch team. सक्छ त कसैले? सक्दैन नि फेरि। नेपाल हो बे, बङ्गलादेशसँग थोडी नै खेल्छौँ। अफगानिस्तान चाहिँ हामीलाई दुई दुईचोटि बोलाएको, भाडमा जाओस् अफगानिस्तान। युएमा जाने हो, वेस्ट इन्डिजसँग खेल्ने हो, दुईटा वर्ल्ड च्याम्पियनलाई हराउने हो केटा हो। कोसँग कम्पेयर गरेर दाइ लेभल युए झ्याक नै को त्यो युए लिएर न भाइ, त्यसलाई दुई लात्ती हानेर पठाइदिन्छु। के अरे त्यो को रे त्यो भाइ युए? ओके गाइस, अब केटा हो हार्ड वर्क गर्नुपर्छ केटा हो। हामी गुड न्युज फ्रिकिङ हामी अब केटा हो सेप्टेम्बरमा हामीले giants the global T20 जायन्ट्ससँग हामी गेम खेल्छौँ होइन। And then we are going to play the T20 World Cup qualifier केटा हो। हाम्रो वर्ल्ड कप क्वालिफायर केटा हो, हाम्रो वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि ओ भाइ वेस्ट इन्डिजसँग सिरिज, त्यो पनि तिनवटा गेमको युएमा। आहा ओ भाइ गड, मिल्यो मिल्यो, कडक कडक वेस्ट इन्डिज है। आहा, मलाई एउटा कुरा केटा हो, एउटा स्याड कुरा के लागिरहेको छ भन्दाखेरि चाहिँ निकोलस पुरन केटा हो यार, निकोलस पुरन यार, त्यो मान्छे सन्यास नलिदिनु पर्ने हो क्या, नेपाल देशमा त्यसले खेल्नु पर्ने हो, बल्ल मजा आउँथ्यो। You said big news I heard West Indies versus Nepal अरे भाइ। ल आज निन्द्रा लाग्दैन केटा हो, नेपाली क्रिकेट फ्यान्सलाई आज निन्द्रा लाग्यो भने केटा हो त्यो नेपाली क्रिकेट फ्यान्स नै होइन केटा हो, सपना हो हाम्रो। आज मतलब दिउँसै सपना देखाइदियो नेपाली क्रिकेट टिमले, दिउँसै सपना पुरा गरिदियो नेपाली क्रिकेट टिमले। Freaking god level. So if you ever like the video, please go for it. Let's go for guys 500 freaking likes. अब यस्तो छ के बङ्गलादेश हामी भनेको केटा हो वर्ल्ड च्याम्प बाबु, तसँग कतिवटा वर्ल्ड कप छ? Nepal is not a normal team, तसँग कतिवटा वर्ल्ड कप छ? बङ्गलादेश नो वर्ल्ड कप भाग, अफगानिस्तानसँग नो वर्ल्ड कप भाग, West Indies you have 2 World Cup. आऊ मेरो बाबु, तिमी आऊ मेरो बाबु हो क्या। हामी लेभल मिल्दैन केटा हो, अवे होइन अवेमै हुन्छ केटा हो, हामी चाहिँ होम हो। हामीले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने, यो चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने युएको स्टेडियमलाई चाहिँ हामीले होम ग्राउन्ड बनाएर हामीले यतापट्टि गराउँदैछौँ है केटा। वेस्ट इन्डिजले चाहिँ यो टुर्नामेन्ट अर्गनाइज गरेर आएको होइन, हामीले एज अ होम ग्राउन्ड युएको ग्राउन्डलाई चाहिँ आज हाम्रो होम ग्राउन्ड युज गरेर चाहिँ हामी खेल्दैछौँ। सो हाम्रो तपाईँले हेर्नुहुन्छ भने वेस्ट इन्डिज चाहिँ अवेमा हुन्छ, नेपाल चाहिँ होममा हुन्छ केटा हो। यो तपाईँले कति मजा आउँदैन केटा हो। दामी दामी दामी।
पुरन पनि अपोनेन्ट टिममा भइदिएको बवाल मजा आउँछ। डेट फिक्स भएको छैन, ओ डेट फिक्स भएको छैन, ओ डेट फिक्स भएको छैन। 27, 28 and 30। Oh my god, यो दिन त नि केटा हो, यो दिन त नि अह म केटा हो, मलाई रिस उठ्यो भने केटा हो, म यो दिनभन्दा अगाडि म युए भागिदिन्छु काम गर्नलाई केटा हो। गेम हेर्ने हो केटा हो, जसरी हुन्छ गेम हेर्ने हो होइन। मनिष भाइ त्यो ब्याड न्युजहरू don't speed केटा हो, एकछिन पछि कुरा गरौँला त्यसको लागि है, टाइम छ भाइ। गुड न्युजभन्दा अगाडि ब्याड न्युज स्पिड नगर है भाइ, कसैले ब्याड न्युज स्पिड नगर। पुरनले खेल्नै पाएन केटा हो यार, पुरनले फ्युचर वर्ल्ड च्याम्पियनसँग खेल्न पाएन। I think he deserve to be, मतलब होइन यार, यो सिरिज अनाउन्समेन्ट भइसक्यो। निकोलस पुरन भाइ, हेलो निकोलस, हेलो निको, तिमीलाई अझ एउटा अपर्च्युनिटी दिँदैछु कि नेपाल र वेस्ट इन्डिजको सिरिज उस भएछ, तिमी इन्टरनेसनलबाट रिटायरमेन्ट फिर्ता लिऊ त। फ्युचरको world champion, Asia cup champion होइन, वर्ल्डको बेस्ट फ्यान बेस भएको क्रिकेट टिमसँग खेल्ने मौका तिमीलाई छ अझै पनि, सन्यास फिर्ता लिऊ निको। निकु यार, तर केही छैन केटा हो। निकुलाई त हामी यताबाट हेर्छौँ भने एनपिएलमा निकु आउँछ जस्तो लाग्छ, निकुलाई त एनपिएलमा हेरौँला, केही छैन होइन। यो को को छ वेस्ट इन्डिजमा अब अहिले त कहाँ थाहा हुन्छ र केटा हो, यसको अनाउन्समेन्ट वेस्ट इन्डिजको थोडी न भएको छ केटा हो। 3 महिना केटा हो यार, फ्रिकिङ 3 मन्थ्स कसरी वेट गर्ने मैले, कसरी वेट गर्ने मैले यार 3 महिना अब यार। ए भाइ 3 महिना मलाई केही नहोस् यार केटा हो। Hope I can see that match है। अझै मिल्यो भने चाहिँ म के गर्ने प्लान गरिरहेको छु भन्दाखेरि चाहिँ जाने केटा हो, युए जाने, केही फरक पर्दैन। नेपालको फर्स्ट एभर ओडिआई, नेपालको फर्स्ट एभर टेस्ट कन्ट्रीसँगको T20 series, T20 series हेर्नलाई होइन, मिल्यो भने जाने केटा हो यार, जाने हो यार त्यहाँ होइन। सेप्टेम्बरमा मेरो बर्थडे पनि छ यार, सेप्टेम्बरमा मेरो बर्थडे पनि छ, सेप्टेम्बरमा मेरो बर्थडे पनि छ, सेप्टेम्बर मेरो बर्थडे मन्थ पनि हो होइन। Rhinos are ready to मतलब हुन्छ नि विन अगेन्स्ट वेस्ट इन्डिज क्या, जित्ने। आहा पुरनलाई के भन्ने केटा हो यार, होइन पानी त पर्दै नपरोस् केटा हो, भले हामीलाई यत्रो टाइम वेट गरिसकेपछि गेम ड्र गर्नु छैन, हामीलाई गेम जित्नु छ र हामी जितेका केटा हो होइन, हराएका इन लोगोको हराउँछौँ हामी, हराउँछौँ केटा हो, तनाव लिनु पर्ने। Let's wait केटा हो, let's wait, let's do super chats. युएको त लेभल कहाँ भनेको, युए भनेको केटा हो त्यो के को भाइ, युए भनेको को हो, को नै युए वर्ल्ड च्याम्पियनलाई, वर्ल्ड च्याम्पियनसँग युएको कतिवटा सिरिज भयो मलाई भन न केटा हो। वर्ल्ड कप जितेको, वर्ल्ड कप विजेता श्री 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 वर्ल्ड कप च्याम्पियनसँग युएको कतिवटा सिरिज भयो भन त केटा हो, ल भन न। 15वटा सिरिज खेल्न युए, 15वटा सिरिज खेलकै युए, तर खै तेरो ओपोनेन्टसँग खोइ वर्ल्ड कप, खोइ वर्ल्ड कप तेरो ओपोनेन्टवाला सिरिजसँग। हाम्रोमा आएर केटा फेरि युएलाई धेरै नभनौँ केटा हो, युएलाई धेरै नभनौँ, फेरि युएमै हुँदैछ गेम, क्याचमा गएर खेलको कुराले नराम्रो भन्यो भने गेमै क्यान्सल हान्दिनु त। युए is good country है, युए is good country होइन। युएको स्टेडियममा हुँदैछ केटा हो, त्यहाँ त जो जो पनि युएमा हुनुहुन्छ नि, अरे यार मलाई कसैले युएको भिसा लगाइदियो, मलाई के लागिरहेको छ भन्दाखेरि अब 2 महिना नेपाली जति पनि क्रिकेट फ्यान छन् युएको वर्किङ भिसा लगाउनलाई रेडी भएर बस्या होला नै केटा हो। वर्किङ भिसा नै किन नहोस् होइन, वर्किङ भिसा नै किन नहोस्, गेम त हेर्ने हो जस्तो फिल चाहिँ भइरह होला नेपालीहरूलाई होइन। सन्दीपले त मलाई लाग्छ ह्याट्रिक लिनुपर्छ केटा हो, टेस्ट कन्ट्रीको केसमा ह्याट्रिक लिनुपर्छ, डिजर्भ गर्छ, सन्दीपले पनि डिजर्भ गर्छ। स्पेसली मामा होइन, मामाको त्यो भाइ, मामाले अब केटा हो केही तहल्का पिट्नुपर्छ केटा वेस्ट इन्डिजको खिलाफमा होइन, मामाले केही वेस्ट इन्डिजको खिलाफमा केही तहल्का पिट्नै पर्छ केटा हो। ए होइन, मलाई लाग्छ केटा हो आसिफ शेखले अब सेन्चुरी हान्नुभयो। योभन्दा अगाडि केटा हो हामी वेस्ट इन्डिजसँग फर्स्ट टाइम चाहिँ खेलिरहेको छैनौँ है, याद गरेर राखौँ। Let me remind you a game, नेपालको गेम होइन। ओ भाइ, नेपालको गेम वेस्ट इन्डिजको खिलाफमा हुँदाखेरि केटा हो नेपालको बलरहरूले कुन प्रकारको तबाही मचाएका थिए केटा हो, तपाईँलाई थाहा छ कि थाहा छैन? तबाही त त्यस्तो धेरै नभए पनि थोरै बहुत तबाही चाहिँ मचाएको थिए केटा हो, क्रेजीवाला नभए पनि एटलिस्ट गुड तबाही मचाएको थिए केटा हो। तपाईँहरूलाई म थोरै बहुत हाम्रो रिमाइन्डर गराउन चाहन्छु वेस्ट इन्डिजसँगको गेमको। Let's talk about सुरुमा बलरहरूको होइन, let's talk about हाम्रो बलरहरू, हामीले कुन कुन बलरलाई युज गरेको थियौँ। Let me see है त।
Let me see, Lalit राजवंशीको free kick 3 wicket थियो। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, गुलसन झा एन्ड करण केसीको तपाईँको यताबाट हेर्नुहुन्छ भने सबैको केटा एक एक विकेट थियो। सो ललित राजवंशी केटा हो, ललित राजवंशी बनिरहेको छ। अब भाइ अर्को विकेटको भरोसा गर्छु मैले, अर्को विकेटको भरोसा गर्छु मैले। रेडी बस वेस्ट इन्डिज। टी20मा त 4 ओभर मात्र मिल्छ, 4 ओभरमा 4 विकेट चाहिँ लिन्छु भनिरहेछन्। This is free kick OP. Sandeep लामिछानेको 1 wicket थियो, गुलसन झाको 1 विकेट थियो, करण दाईको 1 विकेट थियो, दिपेन्द्र सिंह ऐरीको 1 विकेट थियो। वेस्ट इन्डिजको खिलाफमा विकेट लिनु त केटा हाम्रो लागि नौलो कुरा त हुँदै होइन। Let's talk about the run. Run कति बनाएको थियौँ वेस्ट इन्डिजको खिलाफमा? हामीले बनाएको थिएनौँ रन खासै धेरै, तर ठिक छ, रनको कुरा नगरौँ केटा। Let's talk about 7 wickets होइन, 7 विकेट्सको मात्रै कुरा गरौँ न होइन। We have the Nandan Yadav पनि छ हामीसँग होइन। आहा, त्यतिखेर ट्यु पनि रेडी हुन्छ, बट ट्युमा गराउनु पर्ने हो, ट्यु त रेडी हुन्थ्यो होइन, बट अब सेक्युरिटी रिजन होला। टेस्ट कन्ट्रीहरू सितिमिति तपाईँको डाइरेक्ट नेपालमा आएर खेल्न नचाहने पनि सक्छन्। सो अब त्यस्तो उनीहरूलाई फोर्स पनि गर्न मिल्दैन सुरु सुरुमा। मलाई त के लाग्छ भन्दाखेरि चाहिँ नेपालको यो सिरिज डेफिनेटली पनि स्ट्राटेजिकल्ली पनि फाइदा छ नेपाललाई, किनभने तपाईँ यताबाट हेर्नुहुन्छ भने स्ट्राटेजिकली कस्तो फाइदा छ भन्दा यो सिरिज पछि लगत्तै हाम्रो तपाईँको यताबाट हेर्नुहुन्छ भने के खेल्दैछौँ थाहा छ? यो सिरिज पछि लगत्तै हामी वर्ल्ड कप क्वालिफायर खेल्दैछौँ अक्टोबरमा। सो यो तपाईँको यताबाट हेर्नुहुन्छ भने सेप्टेम्बरको अन्तिममा। सो बाई मिस्टेकले हामी यो टिममा जित्छौँ भने केटा ओपोनेन्टको मनोबल, let's imagine केटा त्यो ओमान र युएको मनोबल कस्तो हुन्छ। त टी20को केटा कडक कडक टिम, टी20को लागि मात्र चलेको team that is West Indies, यो टिमलाई हामी सेप्टेम्बरमा हराउँछौँ भने सेप्टेम्बरको तपाईँको 27, 28, 30मा हराउँछौँ र अक्टोबरको फर्स्ट सेकेन्ड विकमा हामी वर्ल्ड कप क्वालिफायर खेल्छौँ भने जस्ट इमेजिन केटा हो कुन लेभलको तबाही मचिने भएको छ त्यो टुर्नामेन्टमा। हाम्रो कन्फिडेन्स कुन लेभलको अप हुन्छ र अपोनेन्टको कन्फिडेन्स केटा हो खोलै खोला तिरै तिर चौतारी र भिरे भिर होइन, छोडिदियो केटा हो। तिनीहरूको कन्फिडेन्स त छैन, तिनीहरूसँग कन्फिडेन्स नै रहँदैन तिनीहरूको।